भएको मान्छेलाई पनि घर पठाएको छैन छुट्टीमा, हेर्नु होइन। अब यहाँ
हजुर।
2 वर्ष भइसक्यो अकमा नबनाएको, रिन्यू नगरिदिएको, न इन्सुरेन्स छ न अकमा छ।
लास्टै बेला
2 वर्ष भयो यसको।
के तपाईँ विदेशमा अल्पत्र हुनुहुन्छ अथवा विभिन्न समस्यामा फस्नु भएको छ? अब सिधै सरकारलाई गुनासो राख्नुहोस्।
2 वर्ष भयो।
अनि तपाईँहरूको चाहिँ अकामा बनिसक्यो नि होइन? अकामा त बनिसकेको छ नि तपाईँहरूको?
हाम्रो त बनेको छ।
ए ल ठिक छ।
अगामा बनाएको छ। अब एउटा कुरा कस्तो भनेपछि सर होइन, अब यहाँ चाहिँ कस्तो छ भने चाहिँ हजुरको यो अब गाडीबाट फोल्ड भएर ट्राफिक फाइन आयो भने चाहिँ हामीले तिर्नुपर्ने होइन, कम्पनीको फोल्डबाट।
हजुर
अब हाम्रो गल्तीबाट ट्राफिक फाइन आयो त्यो त ल ठिक छ, हामी आफै तिर्छौँ।
हजुर
अब गाडीको कभर हाल्दै हुन्न, गाडीको अब गाडी पानी परे बेला अलापुर गाडी त्यसले गाडी चला भन्छ, गाडी अब ढिलो भयो भने सेलेरी काट्छु भन्छ, टिप हानेन भने सेलेरी काट्छु भन्छ। अनि गाडी अब पानी परे बेला त हजुरको अब गाडी त फोल्ड हुन्छ होइन।
हो।
अनि गाडी फोल्ड भयो भने चाहिँ ट्राफिकले यहाँको पुलिसले भेटायो भने चाहिँ केही नभएको यहाँको 750 रियाल फाइन हान्छ। 750 अब एक महिनामा तिरेन भने 1000 रुपियाँ हुन रुपियाँ।
ए
अनि त्यो पैसा पनि यसले चाहिँ कम्पनीले कस्तो गरिरहेको छ भने त्यो पैसा पनि हाम्रो सेलेरीबाट काटेछ।
अनि तपाईँहरूको इन्सुरेन्सहरू चाहिँ केही छ कि छैन त्यहाँ?
अब इन्सुरेन्स छैन।
केही पनि दिएको छैन। हामीलाई दिएको भनेको सिर्फ अकमा दिएको छ, लाइसेन्स बनाएर ल्याइएको छ, त्यति हो।
मारिदिन्छु, यस्तो यस्तो धेरै नराम्रो खराब शब्दहरू बोल्ने, धम्कीहरू दिने, सेफ छैन कि उहाँको ज्यानको सुरक्षा छैन।
पीडितलाई न्याय दिने, पीडितलाई जस्टिस दिने।
ल ठिक छ, ठिक छ। यहाँहरूको कुरा हामीले बुझ्यौँ, सबै कुरा बुझ्यौँ। अब मेरो कुरा सुन्नु होला, हामी यहाँ छलफल गर्दैछौँ, डिस्कसन गरेर यो म्यान पावरलाई पनि के काम के इन्स्ट्रक्सन दिनुपर्ने हामी दिन्छौँ र एम्बेसीसँग पनि कुरा गर्छौँ र यहाँहरूको समस्या समाधान गर्नको लागि हामी सक्दो कोसिस गर्छौँ है त। सरकार छ, तपाईँहरू नआत्तिनु होला है।
हस्।
ल ल हुन्छ, ल हवस्, बाई बाई। हस्।
एकजना महिला जसले फोन उठाएको थियो, को हो त्यो?
राज्यले चाहिँ कानुनअनुसार सख्त कारवाही गर्छ, कसैलाई पनि गलत गर्नेलाई पानीमुनि गयो भने छोड्दैन।
वर्तमान सरकारले विदेशमा हुने वैदेशिक रोजगारका समस्यादेखि कतिपय गुनासोहरूलाई तत्काल सम्बोधन गर्न एउटा एक्सन टिम खडा गरेको छ।
तपाईँहरूले पठाएको मान्छे हो त्यो खाडीमा, त्यो भाइले कस्तो गाडी चलाएको छ, मैले त हिजो लाइभ कुरा गरेँ नि।
वाट्सएपमा पनि आउँछ, यसै गरी सेवाग्राहीहरू प्रत्यक्ष रूपमा पनि आउनुहुन्छ, फोनबाट पनि आउँछ। कुरा सुनिहाल्नुभयो तपाईँले होइन? नेपाली दाजुभाइलाई चाहिँ त्यसरी त्यो
अपरेट चाहिँ गर्नु पर्यो।
स्तरको समस्या पर्दा पनि तपाईँहरू चाहिँ कुनै पनि समवेदना नराखे जस्तो देख्छु। हेर्नुहोस्,
हजुरहरूले पठाएको जुन श्रमिक हुन्छ होइन, त्यो श्रमिकलाई छ नि तपाईँहरू उता समस्या परिसकेपछि तपाईँकै मेन पावरबाट सल्भ गर्नु, यहाँ नपठाउनु कि। यहाँ आयो भने हामी एकदम एक्सनमै काम गर्छौँ त्यसपछि।
हाम्रो कोसिस, हजुर, हाम्रो कोसिस हामीले एम्बेसीलाई पनि भनेको छौँ, उद्धारको लागि के हुन्छ उहाँको के छ समस्या त्यो बुझिदिनु पऱ्यो, उद्धार गर्नु पऱ्यो भनेर हामीले एम्बेसीलाई पनि भनेको छौँ।
त्यो अब हजुरहरूकोबाट गएको छ भने हजुरहरू रेस्पोन्सिबिलिटी लिनु पऱ्यो नि त।
जहाँ कि खाडी, यहाँ त हामीले यति गर्मी छ भने खाडीमा एउटा थोत्रो गाडी जहाँ न त एसी छ न केही छ, त्यस्तो गाडी पनि चलाउनु दिने हो।
8 घन्टा भनेर लानु भएको, 20 घन्टा काम गराउनु भएको छ। पैसा चाहिँ उहाँहरूले 8 घन्टाको पनि दिनुभएको छैन क्या।
कति तोकेको थियो तलब यहाँ पहिले?
तलब चाहिँ 1500 तोकेको थियो, 1500मा 1500 पनि दिनुहुन्न।
नमस्कार, म कृष्ण कटेल। यति बेला हामी युवा श्रम तथा रोजगार मन्त्रालयमा रहेका छौँ। दर्शकवृन्द, विदेशमा अल्पत्र परेका नेपालीहरू कतिपय समस्या गुनासो सम्बोधनको लागि सरकारले डेस्क खडा गरेको छ, छुट्टै टिम तयार गरेको छ।
प्रचलित ऐन कानुन नीति नियम विधि र पद्धतिभित्र रहेर जनतालाई अधिकतम भलो हुने, कल्याण हुने र जनताको वेलफेयरमा काम गर्नुपर्छ र कसैको पनि दादागिरी र व्यथिति चल्दैन। हेर्नुहोस्, कानुन सबैले सम्मान गर्नुपर्छ, कानुनको मर्यादा सबैले राख्नुपर्छ, कुरो त्यही हो। र तपाईँहरूको हकमा तपाईँहरूको जुन चाहिँ ओनर छ त्यो न्यूनतम चाहिँ नि मानवीय संवेदना पनि नभएको मान्छे मैले पाएँ, त्यसलाई कानुनी कारवाही निसन्देह पनि हुन्छ। र यो मजदुरको हकमा तत्काल के सम्बोधन गर्नुपर्ने हो, पीडित उहाँ हुनुहुन्छ, पीडितसँग बसेर तत्काल सम्बोधन गर्ने। सम्बोधन गर्न सकिँदैन भने राज्यले चाहिँ कानुनी एक्सन तुरुन्त लिन्छ। र त्यही हो, त्यहाँ बस्ने, छलफल गर्ने, छलफल गरेर नि समाधानका समस्याका समाधानहरू हुन्छन् र छलफल गरेर पोजिटिभ वेमा जान सकिँदैन भने राज्यले चाहिँ कानुनअनुसार सख्त कारवाही गर्छ। कसैलाई पनि गलत गर्नेलाई पानीमुनि गयो भने छोड्दैन, एकदम क्लियर। ल, पीडितको तर्फबाट उहाँ म्याडम आउनु भएको छ, सर आउनु भएको छ, तपाईँहरू दुईजना हुनुहुन्छ, बस्ने, छलफल गरेर आधी घन्टाभित्र मलाई यसको सोल्युसन दिने। पीडितका कुरा नि सुन्नुभयो, तपाईँहरूले पठाएको मान्छे हो त्यो। अहिले सुन्नुहोस्, त्यो खाडीमा त्यो भाइले कस्तो गाडी चलाएको छ, मैले त हिजो लाइभ कुरा गरेँ नि। जहाँ कि खाडी, यहाँ त हामीले यति गर्मी छ भने खाडीमा एउटा थोत्रो गाडी जहाँ न त एसी छ न केही छ, त्यस्तो गाडी पनि चलाउनु दिने हो।
अलिक गतिलो कम्पनीमा, भरपर्दो कम्पनीमा, अलि व्यवस्थित कम्पनीमा काममा लाउन सकिँदैन? नागरिक त तपाईँ हाम्रै नेपाली दाजुभाइ हो त, एउटा ममता र स्नेह पनि हुनु पर्यो के। ल जानुहोस्, उता गएर छलफल गर्नुहोस् र लजिकल कन्क्लुजनमा आएर मलाई रिपोर्ट गर्नुहोस्। राज्यले सबैलाई माया गरेको छ र गर्छ पनि, राज्य सबैको अभिभावक हो, तर राज्यलाई चाहिँ नि कमजोरको रूपमा चाहिँ नलिनु होला कसैले पनि।
वर्तमान बालेन शाह नेतृत्वको सरकार गठन भइसकेपछि एक्सनमा उत्रेको कतिपय कामको रिजल्टहरू पनि तुरुन्तै आएको दृश्य पनि हामी देखाइरहेका छौँ। दर्शकवृन्द, यति बेला हामी युवा श्रम तथा रोजगार मन्त्रालयमा रहेका छौँ। वर्तमान मन्त्री रामजी यादव लगायत उहाँको टिमको यो स्पिड, यो काम, यो कर्मचारीको स्पिड देख्न सक्नुहुन्छ, जसले वैदेशिक रोजगारीमा ठगीमा भएका कतिपय गुनासोहरू सम्बोधनको लागि यसरी तत्काल एक्सन लिएका दृश्यहरू हामी देखाइरहेका छौँ।
तपाईँ आफै फर्किनु भयो कि हामीले यहाँबाट हाम्रो प्रयासले फर्किनु भयो? यहाँबाट होइन?
के सपोर्ट गर्नु पर्यो ल भन्नु त? क्षतिपूर्ति गएको कति भएको थियो? 2 महिनामै फर्कनु भयो। के कारणले फर्कनु पर्यो त?
मेरो नाम मिठु घिसिङ।
ए, के समस्या परेर चाहिँ यहाँ आउनुभयो हजुर?
समस्या मेरो श्रीमान वैदेशिक रोजगारको लागि साउदी जानुभएको छ।
हजुर।
जानुभएको 7 महिना भयो। भने जस्तो सेवा सुविधा तलब केही पनि दिनुभएको छैन। उहाँ गाह्रो छ, उहाँलाई उद्धार गरिदिनु पर्यो भनेर चाहिँ हामी यहाँ आएको।
ए, 6-7 महिनादेखि उहाँ विदेशमा हुनुहुन्छ भने यस्तो काम रोजगारी पारिश्रमिक छैन?
काम चाहिँ छ, 8 घन्टा भनेर लानुभएको, 20 घन्टा काम गराउनु भएको छ।
ओहो,
पैसा चाहिँ उहाँहरूले 8 घन्टाको पनि दिनुभएको छैन क्या।
कति तोकेको थियो तलब यहाँ पहिले?
तलब चाहिँ 1500 तोकेको थियो, 1500मा 1500 पनि दिनुहुन्न, कहिले 1300 दिनुहुन्छ, कहिले 1200 दिनुहुन्छ।
तर काम 18-20 घन्टा पनि
हजुर काम त 18-20 घन्टा जहिले हो, जहिले काम 18-20 घन्टा। अनि उहाँहरूलाई कुनै दिन छुट्टी पनि छैन। उहाँहरूले खाना पनि टाइममा पाउनुहुन्न। अब 1000 किलोमिटर कुद्नुपर्छ अरे दिनमा, अनि गाडीमा एसी छैन, यति धेरै गाह्रो छ उहाँहरूलाई होइन।
ओहो, ए ड्राइभिङ पेसामा जानु।
त्यही भएर चाहिँ हजुर हजुर ड्राइभिङको लागि। हजुर
सर नमस्ते, शुभ नाम सरको?
नमस्ते, म उपेन्द्र पौडेल, उपसचिव श्रम मन्त्रालय।
हजुर हजुर। हामीले देख्यौँ सर, भिडियो कलबाट पनि यहाँहरूले कतिपय मजदुरहरूको समस्या जो वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँहरूको कतिपय गुनासो सुन्दै हुनुहुन्छ।
हजुर, एकदम डेफिनेटली
दैनिक कति जसो गुनासो आउँदो रहेछ सर?
आउँछन् सर, गुनासोहरू पर्याप्त आउँछन्। ठ्याक्क चाहिँ नि यति नै भनेर यकिन त भन्न सकिँदैन। एभरेजमा सरदर 30-40वटा जति गुनासाहरू हामीलाई आउँछन्, विभिन्न माध्यमबाट आउँछन्।
हजुर हजुर
कसैले इमेल गर्नुहुन्छ, कसैले चाहिँ हजुरको टेलिफोन गर्नुहुन्छ, कसैले चाहिँ हेलो सरकारमा जोडिदिनुहुन्छ, उहाँबाट फरवार्ड भएर आएको हुन्छ, कसैले हाम्रो वाट्सएप नम्बर छ सार्वजनिक, त्यो नम्बरमा चाहिँ नि वाट्सएप गरेर पठाउनुहुन्छ र हामीले प्रपर र प्रम्प्ट एक्सन लिएर चाहिँ उनीहरूलाई रिलिफ गर्ने हो कि उनीहरूलाई चाहिँ राहत उद्धार के गर्न सकिन्छ, प्रोएक्टिभ म्यानरका साथ हामी गर्छौँ।
हजुर। कति जसो गुनासो चाहिँ सम्बोधन गर्नुहुन्छ यहाँहरूले?
हामीले आएको गुनासो सोही दिनै सम्बोधन गर्छौँ, यो भनेर पेन्डिङ हामीले राख्दै राख्दैनौँ।
हजुर
कतिपय गुनासोहरू कस्तो हुन्छन् भन्दाखेरि सर, मान्छे वैदेशिक रोजगारमा विदेशमा गएको छ, त्यो अलपत्र परेको छ अथवा हराएको छ अथवा काम नपाएको छ अथवा चाहिँ नि खानेर बस्ने व्यवस्था नभएको छ अथवा कोही मान्छेहरू एक्सिडेन्टमा परेर डेथै भएको अवस्था नि हुन्छन्।
हजुर हजुर
त्यस्ता क्रिटिकल इस्युजहरूलाई 2 दिन, 4 दिन, 5 दिन, हप्ता दिन, कुनै कुनैलाई महिनौ दिन पनि लाग्न सक्ला।
हजुर।
ती कुराहरू अब भनौँ न त्यही अनुसार हुने भयो। नत्र भने यहाँ हाम्रो तहबाट हाम्रो पोजिसनले गर्ने कुरा त हामीले within 10 minute, 15 minute, 20 minute, half an hour हामीले यथाशक्य चाँडो नै एड्रेस गरेका हुन्छौँ।
भनेको मतलब हजुरको श्रीमानसँगै अरू पनि हुनुहुन्छ नेपालीहरू?
हजुर हुनुहुन्छ, 5जना दाजुभाइ हुनुहुन्छ। अरू त भागेर जानु भइसक्यो अन्त।
ए
अनि मेरो श्रीमान पनि भागेर जान्छु भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ नभाग्नु, कसरी हुन्छ पहल गर्छौँ। अहिले त अब सरकार बलियो छ होइन, राम्रो आउनु भएको छ, हाम्रो दुःखहरू त बुझ्नुहुन्छ नि त भनेर चाहिँ यहाँ आएको हामी चाहिँ।
ए पक्कै पनि अहिले सरकारले धेरै गुनासोहरू सुनेर कसरी हुन्छ तत्त निकायमा छिटो छरितो काम गर्न खोज्दैछ, तपाईँहरूको पनि छिटै होला भन्नेमा आशावादी हुनुहुन्छ?
हजुर एकदम आशा छ, उहाँहरूले भन्नुभएको छ होइन, मलाई आशा लागेको छ उहाँहरूप्रति।
हजुर।
उहाँहरूले काम गर्नुभएको पनि छ। हिजै मान्छेलाई बोलाउनु भएको थियो, उहाँहरू चाहिँ अटेरी गरेर नआउनु भएको हो, आज जे होस् आउनु भएको छ।
ए
अब खुसी लागेको छ काम हुन्छ भनेर। मेरो श्रीमान आइदिए होइन, उहाँहरूले ल्याइदिनु भएदेखि त्योभन्दा ठुलो कुरा अरू केही पनि छैन। हजुर
भने जस्तो काम पनि भएन, उचित पारिश्रमिक पनि भएन, बढी शास्ति भयो।
भएन। हजुर
यो अर्थमा तपाईँ अब बरु त्यहीँ पनि भने जस्तो रोजगारी फेरि भयो र पारिश्रमिक दियो भने ओके, अथवा फेरि आउनु पर्छ?
होइन होइन, आउनै पर्छ नि उहाँलाई त। अब त्यहाँनिर सेफै छैन क्या, मारिदिन्छु यस्तो यस्तो धेरै नराम्रो खराब शब्दहरू बोल्ने, धम्कीहरू दिने, त्यस्तो छ क्या उहाँलाई।
यस्तो पनि छ।
त्यही भएर उहाँलाई चाहिँ ल्याउनै पर्छ, सेफ छैन क्या, उहाँको ज्यानको सुरक्षा छैन, त्यही भएर पनि उहाँलाई चाहिँ ल्याउनै पर्छ भन्ने हो।
हो हो, धेरैको समस्या समाधान भएको छ, यहाँको पनि पक्कै हुनेछ र गर्नेछ। वर्तमान सरकारप्रति तपाईँको जो मन्त्रीज्यू हुनुहुन्छ लगायत बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूको टिमको काम कस्तो लागिरहेको छ तपाईँलाई?
काम राम्रो छ, राम्रो छ। अब यहाँनिर हामी हिजो आएको, अस्ति आयो होइन, यहाँनिर धेरैजना आउनु भएको छ, आफ्नो गुनासो राख्नु भएको छ। यहाँबाट धेरैजना कामहरू समस्याहरू समाधान गरेको देखेर एकदमै खुसी लागेको छ, राम्रो छ। अहिलेको सरकार हामीले खोजेको रोजेको जस्तै छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
त्यस्ता गुनासोहरू जो मजदुरको अथवा कतिपय श्रमिकहरूको विदेशबाट डाइरेक्ट सरकारको सरकारी निकायमा आउँदो रहेछ कि अथवा सम्बन्धित मेन पावरमा गएर त्यहाँबाट हुन नसकेपछि हैरानी खाएपछि यता आउने हो?
हजुर होइन सर, अहिले आम नागरिक जनताहरूले नेपाल सरकारप्रति ठुलो भरोसा र विश्वास गरेका छन्।
हजुर
अब उहाँहरूले जो पीडित हुनुहुन्छ डाइरेक्ट हाम्रो नम्बर सार्वजनिक छ, हामी पनि सार्वजनिक पदाधिकारी हौँ, हामी पनि सार्वजनिक छौँ, कुनै पनि चाहिँ गोपनीयता छैन।
हजुर हजुर
उहाँले डाइरेक्ट हामीलाई चाहिँ आफ्नो गुनासो राख्नुहुन्छ र हामीले प्रपर र प्रम्प्ट म्यानरबाट चाहिँ एड्रेस गर्न हामी पहल गर्छौँ।
हजुर। कस्तो कस्तो काम नपाएको अथवा उदाहरणको लागि होइन सर, कस्तो कस्तो गुनासो आउँदो रहेछ?
आउँछन् सर, म हजुरलाई फ्रेङ्कली भनिदिन्छु, विशेष गरी वैदेशिक रोजगारी जाने सिलसिलामा कतिपय भाइ बहिनी अथवा मजदुर दाजुभाइहरू त्यहाँ गएर वैदेशिक रोजगारमा गए, त्यहाँ भनेको शर्त अनुसारको काम नपाएको, सेलरी नपाएको, एकोमोडेसन नपाएको आदि इत्यादि यस्ता गुनासोहरू धेरै आउँछन्। र अनि कतिपय कामहरू काम नपाएको अथवा काम फरक काम पाएको, फरक कम्पनी परेको यस्ता गुनासाहरू आउँछन्।
हजुर
यस्ता गुनासाहरूलाई हामीले तत्काल पीडकको हो पीडितको सबैका कुरा सुनेर पीडित विशेष गरी राज्य जहिले पनि पीडित मैत्री हुन्छ।
हजुर।
हेर्नुहोस्, यो प्राकृतिक न्यायको सिद्धान्त पनि हो।
तोकिएको श्रम सम्झौता अनुसारको पारिश्रमिक नभएका कुराहरू होलान् होइन सर, अरू फेसिलिटीका कुरा होलान्, कतिपयले ओभर टाइमका कुरा गर्लान् होइन, यी यस्ता धेरै कुराहरू आउँछ है सर।
हो गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ, पर्याप्त आउनुहुन्छ, आउँछन् र हामीले चाहिँ एड्रेस गर्नलाई पहल गर्छौँ। र उहाँहरूले कतिपयले धेरैले चाहिँ नि एउटा जस्टिस न्याय पाएर न्यायको अनुभूति गरेर हामीलाई thank you sir, thank you Nepal सरकार भनेर पर्याप्त पृष्ठपोषण दिएको अवस्था पनि छ।
चुनौती चाहिँ छैन सर समाधानको लागि त?
चुनौती त अब जनता सेवा गर्दा मैले त चुनौती भन्ने त्यस्तो फिल त गर्दिनँ, तथापि पनि हामीमा एउटा काम गर्नुपर्छ, मुलुक र माटोको लागि खट्नुपर्छ भन्ने एउटा चाहिँ नि मानसिकता हामीमा छ।
हजुर
नेपाल सरकार पनि सोही अनुसार लागेको छ।
हजुर
त्यस कारणले हाम्रो टिम असाध्यै प्रोएक्टिभ म्यानरका साथ 7/24 भन्दा नि हुन्छ एक हिसाबले, त्यसरी खटेको अवस्था छ।
हजुर। यो अवस्थामा कतिपय हामी जघन्य कतिपय आपराधिक कुरा हुन सक्छन् अथवा घरेलु हिंसाका कुरा हुन सक्छन् होइन सर, अथवा संवेदनशीलतासँग जोडिएका प्रश्न गुनासाहरू पनि आउँछन्?
आउँछन् सर, पक्कै आउँछन्, पक्कै आउँछन्। विशेष गरी डोमेस्टिक वर्करमा हाम्रा दिदीबहिनीहरू जहाँ जोर्डन बाहेक अरू देशमा डोमेस्टिक वर्कर जान पाइँदैन, त्यस्तोमा कुनै बेला यो देशमा यो भिजिट भिसाको धन्दा विकराल रूप थियो र त्यही सिलसिलामा भिजिट भिसाको बानामा जाने गएर चाहिँ विभिन्न देशमा अरू कन्ट्री छिर्ने र डोमेस्टिक वर्करको रूपमा काम गर्ने दिदीबहिनीहरू उहाँहरूलाई अलिकति गाह्रो साह्रो अप्ठ्यारो परेका कम्प्लेनहरू आउँछन्।
हजुर।
आएकाहरूलाई हामीले चाहिँ सम्बन्धित अब अथोरिटीहरू जस्तै वैदेशिक रोजगार बोर्ड, कौन्सुलर सेवा विभाग, सम्बन्धित दूतावास आदि इत्यादिसँग कोअर्डिनेसन गरेर हामीले उहाँहरूको रेस्क्यु गरेको अवस्था छ।
भनेपछि अहिलेको अवस्थामा यहाँहरू स्वयं सम्पूर्ण टिम, वर्तमान सरकार वास्तवमै मजदुर मैत्री श्रमिक मैत्री भएर लागेको छ सर, दत्तचित्त भएर?
पक्कै मन वचन कर्म बुद्धि विवेक र क्षमताले भ्याएसम्म सरकार लागेको छ, सरकारले गरेको छ, गर्छ पनि, ढुक्क हुनुहोस्।
धेरै हामीले समाचारमा हेडलाइन बनायौँ पहिले पनि, यति सब चाहिँ अल्पत्र परे, दैनिक यति चाहिँ बाकसभित्र आउँछन् भन्ने कुराहरू धेरै समाचार पनि बने र बन्दै पनि छन् लगभग होइन। त्योको अब बिस्तारै अलिकति कम हुने हो सर?
पक्का पक्का हाम्रो डेलिभरीको भिजिबिलिटी र माइलेज असाध्यै स्पिडमा छ। हामीले प्रचलित ऐन कानुन नीति नियम विधि र पद्धतिभित्र रहेर पीडितले माया र न्याय पाउने गरी, पीडितको अनुहारमा रोशनी ल्याउने गरी हामी काम गर्छौँ।
हजुर। यो अवस्थामा कसरी चाहिँ उदाहरणको लागि यो अहिले समाचार हेरिरहेका धेरै व्यक्तित्वहरू जसलाई आफूलाई पनि गुनासो राखौँ भन्ने हुनसक्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई कसरी चाहिँ हजुर मार्फत जोडिने?
एकदम म मार्फत जोडिन एकदम इजिली छ, हाम्रो टिमै मार्फत भनिदिनु न हजुरले सर, होइन सर?
हजुर। हो हो हो।
यो अहिलेको श्रम मन्त्रालयको नेतृत्व आदरणीय मन्त्रीज्यूले गर्नुभएको छ।
हजुर
मन्त्रीज्यू स्वयंमा एउटा युवा, मुलुक र माटोको लागि केही गरौँ र गर्नुपर्छ भन्ने एउटा ख्वाब र मनसाय भएको मान्छे, त्यही अनुरूपको उहाँ अन्तर्गत हामी त्यही अनुसारको टिम छ हाम्रो।
हजुर हजुर,
यो टिमका सबै साथीभाइहरू सबै म जत्तिकै एग्रेसिभ हुनुहुन्छ कामको लागि, त्यति प्यासन छ, Action oriented.
एक्सन ओरिएन्टेड।
त्यसो हुनाले अब मेरो त्यो छ, त्यस कारणले हाम्रो चाहिँ नि वेबसाइटै सार्वजनिक भइसकेको छ, एक नम्बर होइन हजुर।
हजुर,
अर्को कुरो चाहिँ हाम्रो एउटा पब्लिक नम्बर छ, सार्वजनिक नम्बर, हाम्रो मन्त्रालयको वेबसाइट छ, म अहिले हजुरलाई टिपेर दिउँला है सर।
वेबसाइट कुन छ सर? हस्।
र एउटा वाट्सएप नम्बर छ, सार्वजनिक छ, यसमा चाहिँ हजारौँ गुनासाहरू आउँछन्, हामीले त्यहाँ डिस्प्लेमा हेर्छौँ, तत्त अथोरिटीमा हामीले चाहिँ फरवार्ड गर्नुपर्ने भए फरवार्ड गर्छौँ, रिक्वेस्ट गर्नुपर्ने भए रिक्वेस्ट गर्छौँ, आदेश दिनुपर्ने भए आदेश दिन्छौँ, अरूसँग समन्वय गर्नुपर्ने भए समन्वय गर्छौँ, त्यही म्यानरमा हामीले काम गर्छौँ।
हजुर।
र यो सार्वजनिक भएको नम्बर के हो भन्नुहुन्छ भन्दाखेरि सर 97 685 65 768।
हजुर। यसमा वाट्सएप मार्फत जोडिन सकिन्छ।
मजाले वाट्सएप, कल, भाइबर जे गर्नुहुन्छ उहाँको चोइस।
धेरै लाखौँ नेपालीहरू विदेशमा हुनुहुन्छ, सासानो कुराहरू पनि ओहो सरकार संवेदनशील छ, हेर्छ, सरकारले सुन्छ भनेपछि हामी नेपालीको बानी भनिदिइहालौँ न, गुनासो राखिहालौँ न भन्ने बानी पक्कै पनि हुन्छ होइन।
ओके हुन्छ।
कतिपय ससाना कुराहरूदेखि गम्भीर प्रकृतिको गुनासोहरू पनि आएको हुन्छ होला। बग्रेल त्यहाँ आउँदो होइन सर त्यसो भए?
त्यो आउँछ सर। कोही गुनासो गर्ने पनि कोही जेन्युन गुनासोकर्ता हुनुहुन्छ, कोही कोही हामीले हेरेस गर्ने, अलिकति टर्चर गर्ने अथवा चाहिँ फेक गुनासाहरू गर्ने पनि पर्याप्त हुन्छन्।
हजुर।
हामीले त्यो त अब काम गर्दा गर्दा एक मान्छे experience make a man perfect भन्छ नि, अब काम गर्दा गर्दा यो सक्कलियो नक्कलियो भने हामी छुट्याउन सकिन्छ।
हो। हजुर।
सो छुट्याइसकेपछि हामीले चाहिँ प्रपर पीडितलाई हामीले न्याय दिन लाग्छौँ, जसले हामीलाई नै हेरेसमेन्ट गर्न खोज्छ त्यस्तोप्रति हामी इन्टरटेनै गर्दैनौँ।
हजुर। उदाहरणको लागि कसरी गुनासो सम्बोधन गर्नुहुन्छ? यहाँले अघि भनिसक्नुभयो धेरै 30, 35, 40वटासम्म।
ल म हजुरलाई लाइभै देखाइदिन्छु हजुर।
हजुर।
यहाँ एक्सन कमान्ड टिम भन्ने छ हाम्रो, यहाँ म कहाँ चाहिँ नि यसरी हजुरको वाट्सएपमा यसरी गुनासो आउँछ नि, ल एउटा मात्रै हजुरलाई म देखाइदिइहालेँ सर।
हजुर।
उहाँ एकजना भाइ कुवेत जानुभएको रहेछ, यहाँ आयो है सर, उदाहरणको लागि कुवेत जानुभएको रहेछ, उहाँ एक्सिडेन्टमा पर्नुभएको रहेछ, उहाँलाई हामीले चाहिँ उपचार पनि अब राज्य त अभिभावक हो, गार्जियनसिप त राज्यले लिन्छ र लिन सक्ने ल्याकत र तागत पनि सरकारले, वर्तमान सरकारले राख्छ।
हजुर। उदाहरणको लागि उहाँलाई। हजुर।
र मैले भर्खरै यो चाहिँ गुनासो म कहाँ चाहिँ यो बाबुको फलानु यो आयो अमुक कोही व्यक्ति होइन को गुनासो आएपछि मैले सम्बन्धित दूतावासमा फरवार्ड गरिदिएँ।
हजुर। हो। हो। हजुर।
फरवार्ड गरिदिएपछि उहाँ मैले टेलिफोन पनि गरेँ, अनि उहाँको अवस्था वर्तमान के छ भन्दाखेरि मैले पाएको पृष्ठपोषण अथवा जानकारी यो बाबु चाहिँ नि अहिले उहाँको हस्पिटलमा राम्रो व्यवस्थित तरिकाले उपचाररत हुनुहुन्छ, अस्पतालले पनि राम्रोसँग हेरिदिएको छ र नेपालको एम्बेसीले पनि रेगुलर कन्ट्याक्ट र कोअर्डिनेसनमा रहेर उसलाई चाहिँ नि हेर्ने, उसको फलोअप गर्ने काम एम्बेसीले नेपाल सरकारले गरे अवस्था छ।
हजुर।
र यो बाबु अब चाहिँ हस्पिटलबाट डिस्चार्ज भइसकेपछि नेपाल आउँछ।
तपाईँहरू हो। भनेपछि सम्बन्धित यहाँ हजुरहरूको टिममा गुनासो आइसकेपछि चाहे त्यो मेन पावरलाई बोलाउनु पर्ने हो कि कतिपय पारिवारिक सदस्यलाई बोलाउनु पर्ने हो कि अथवा सम्बन्धित दूतावासमा अथवा अरू अन्तर मन्त्रालय समन्वय गर्नुपर्ने हो कि त्यो गरिरहनु भएको छ?
गर्छौँ, डेफिनेटली गर्छौँ, ढुक्क हुने।
यसमा वर्तमान सरकारको नेतृत्व भनौँ, प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको चाहिँ चासो चिन्ता कतिको पाउनुभएको छ?
अत्यन्त भएको छु। वर्तमान सरकार भनेको जनताको सरकार हो, जनताको बृहत्तर हित कल्याण र भलाइको लागि सरकार लाग्छ र लागिरहनेछ। र सरकारको चाहिँ भिजन, मिसन, डेडिकेसन र कमिटमेन्टै के छ भन्दाखेरि पीडितलाई न्याय दिने, पीडितलाई जस्टिस दिने, राज्य मुलुकमा चाहिँ रुल अफ लको चाहिँ टोटली इन्फोर्स गर्ने भन्ने सरकारको नीति छ।
हजुर।
र सरकार अहिले वर्तमान करेन्ट सिचुएसनमा एउटा समृद्धि र सुशासनको मार्गमा नै अगाडि बढेको छ। त्यस
खुसी लाग्यो सर, तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनीहरू जो वैदेशिक रोजगारदेखि अनेक हिसाबले चाहिँ कोही लिगलबाट कोही इलिगलबाट बाध्यात्मक हिसाबले गएका छन् होइन, जसरी गए पनि हाम्रै चेलीबेटी हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन्, त्यो खालको समस्यामा पर्छन्। सरकारको यो कदम उत्कृष्ट लाग्यो। यद्यपि पर्याप्त तपाईँहरूकै टिमको परिचालनको टिम हुनसक्छ होइन, सीमित स्रोत साधन सधैँ खटिँदा को छुट्टै का कुराहरू भइहाल्छन्, सधैँ रमाइलो मात्रै भन्ने हुँदैन। उचित प्राविधिक पक्ष र जनशक्तिको पक्षबाट पनि अझ चुस्त दुरुस्त गर्दै लानुपर्ने अवस्था होला।
पक्का डेफिनेटली हो सर।
कस्तो कठिनाइको बिचमा काम गर्दै हुनुहुन्छ?
हामीसँग अब सीमित स्रोत साधन र प्रविधि र जनशक्ति छ, तथापि हामीले डेलिभरी प्रोएक्टिभली दिएको अवस्था छ।
हजुर।
भिजिबिलिटी माइलेज दुइटै बढेको छ डेलिभरीको।
हजुर।
र यो जनशक्तिमा अझ हामीले थप जनशक्ति र स्रोत साधन, अलिकति अफिसियल लेआउट इन्फ्रास्ट्रक्चरका कुराहरू हामीले अब सुधार गर्दै लानुपर्नेछ र लाँदैछौँ पनि।
हवस्, धन्यवाद सर, समय दिनुभयो।
Thank you so much.